के कारणले गर्दा यस्तो आउँछ कि सर?
यो ठ्याक्कै यही कारणले भन्ने त हुँदैन, कहिले धेरै जस्तो त वंशानुगत नै हुन्छ।
हजुर।
अब चाहिँ अलिकति झन् तातो।
बल्ल यताबाट आयो।
ठिक छ, बिस्तारै मात्र पुछ है।
हजुर,
ठिक छ नि?
ठिक छ सर।
लाइफमा देखिन थाल्यो।
कति पत्र काट्नुपर्छ सर?
पत्र
हजुर। हुन्छ है सर।
थाहा हुँदैन, यो निकालिसकेपछि केही पनि थाहा हुँदैन। सानो पातलो।
फैलिन त यताउता फैलाएको छैन सर।
छैन छैन, भिडियोमा हेरौँ न। यहाँ उता गरौँ। ठिक छ, अलिअलि थाहा हुनुपर्छ थोरै।
त्यही तान्नुभएको हो सर?
तानेको हो, तानिरहेको छु म। त तिमीहरूले भनिदेऊ।
अरूको जस्तै छ।
ल यहाँ
दुइटै गयो।
यहाँ पनि ननिकालेसम्म है।
हजुर।
यो के हो, निकालेपछि बल्ल ढुक्क हुने भयो।
म त हड्डी नै निस्किन्छ कि जस्तो पनि लाग्छ सर।
यस्तो गर्ने कि यो छिराउँदाखेरि यस्तो गर्ने, यता फर्काउने अनि यस्तो गर्ने। ठिक छ, यहाँ पनि आओस् न अलिअलि। कस्तो भइरहेछ भन्नु त, भिडियोमा भन्नु पऱ्यो, भिडियोमा हेऱ्यो, भिडियो अन छ। दुख्यो है,
धेरै भित्रैसम्म गएछ क्या हो सर?
यस्तै हुन्छ यो, हड्डीभन्दा माथि हुन्छ कि।
हजुर। धेरै काट्नुभएको हो कि सर?
ल निस्क्यो, हामीले निकालेका छौँ है।
निस्क्यो सर।
ल अब एकछिन दुखाइ छ र?
कति दिनपछि झर्छ सर?
यो भित्रै हुन्छ, भित्रै छाला बन्छ पछि,
ए भित्रै हुन्छ है सर। हजुर हजुर। खानपानमा केही बार्न त पर्दैन नि सर?
केही बार्नु पर्दैन। अन्डा माछा मासु बढी खाने, घाउ छिटो निको हुन्छ अझै। पज गर्दै खिचेको हुन्छ।
बोली पनि सबै आउँछ नि त सर होइन?
भोलि अफ गर्ने नि, भोलि बन्द गर्ने नि, युट्युबमा हाल्नलाई
हुन्छ सर, त्यस्तो गरेर त हालिदिनुहोस् न।
है।
हस्।
कि भोलि पनि हालिदिउँ न।
बोली त नहाल्नु सर, जे पनि बोल्दैछु।
के बोलेको थियो तिमीले, कस्तो राम्रो राम्रो बोलेछ भन्ने, दुखेको छ कि नै भने, ओहो नदुख्ने रहेछ यो त, झन् अरूलाई पनि ऊ हुन्छ नि त, ए गफ गर्दै गर्दो रहेछ भनेर थाहा हुन्छ।
त्यो पनि हो।
होइन? हामी के बोलेको छौँ त्यस। ल, हामीले सकाएका छौँ।
यो पुरै घाउ सन्चो हुनु चाहिँ कति दिन लाग्छ सर?
यो हप्ता यस्तो रहेछ, यस्तो थियो यहाँ। ल चटक्क। ल, एउटा फोटो पनि खिच्नु पर्ला।